अन्ततः खाली भए कोहलपुर बसपार्कका घर टहराहरु। दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ के के अनलाइन टिभी। कोहलपुर नगरपालिका वडा नम्बर 11 मा रहेको बसपार्कका घर टहराहरु खाली भएका छन्। कोहलपुर नगरपालिकाको तर्फबाट बसपार्कमा रहेका पसलहरू डोजर लिएर भत्काउन जाँदा कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्य, उपमेयर सङ्गीता सुवेदी लगायत स्थानीयको घेराबन्दीमा परेका थिए। कोहलपुर नगरपालिकाले भाद्र 13 गतेका दिन न्यूरोडमा रहेका दुईवटा टहराहरू भत्काएको थियो, तर बसपार्कका टहराहरू भने हटाउन असफल भएको थियो। जग्गा पास नभएर नगरपालिका मातहतको नगर विकास समितिको उक्त जग्गा वर्षौंदेखि विभिन्न व्यक्तिहरूले अस्थायी घर टहरा बनाएर बसपार्कमा पसल तथा बसोबास गर्दै आएका थिए। उक्त पसल टहराको बस समिति मार्फत नगर विकासलाई भाडा पनि बुझाउँदै आएको थियो। बस समिति, स्थानीय बासिन्दा र नगर विकास समितिबीच छलफल भई असोज 30 गते अस्थायी घर टहरा भत्काएर ठाउँ खाली गर्न अर्को व्यवस्थापनका लागि समय माग गरिएको थियो। कोहलपुर नगरपालिकाले घर टहरा भत्काउन असोज 30 गतेसम्म समय सीमा दिएको थियो र घर टहरा नभत्किएपछि आज बिहानै डोजर लिएर कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्य कोहलपुर बस पार्क पुगेका थिए। कोहलपुर बस पार्कमा बसोबास गर्दै आएका स्थानीयहरूले आज नगरपालिकाले हटाउँदैछ भन्ने कुरा थाहा पाएपछि आज बिहानैदेखि आफ्नो सामान सारिरहेका थिए। डोजर लिएर आएपछि बसपार्क क्षेत्रका बसोबास गर्ने स्थानीय व्यक्तिहरूले मेयर पूर्णप्रसाद आचार्य, उपमेयर सङ्गीता सुवेदी लगायतलाई घेराबन्दी गर्नुका साथै डोजर फिर्ता समेत गरिदिएका छन्। आफ्नो बसोबास गर्दै आइरहेको घर टहरा हटाउन लागिरहँदा पनि जिद्दी गरेर स्थानीय प्रहरी र प्रशासनसँगको समन्वय र उपस्थित बिना घर टहरा भत्काउन जाँदा स्थानीयको घेरामा पर्नुपर्ने अवस्था सिर्जना भएको हो। तथापि आज स्थानीयहरूले स्वतःस्फूर्त रूपमा 80% भन्दा धेरै घर टहराहरू भत्काएर आफ्ना सामान व्यवस्थापन गरिसकेका छन्। आज बिहान सामान्य तनाव उत्पन्न भए पनि उग्र रूप नलिएको कोहलपुर प्रहरीले जनाएको छ।
होइन, अब यो बसपार्कभित्रको अतिक्रमित टहराहरू हटाउने भन्ने विषयमा जति हामी जानकार छौँ त्यति तपाईँहरू पनि जानकार हुनुहुन्छ होइन। यसमा थप व्याख्या गर्नुपर्ने जस्तो मलाई केही लाग्दैन। र आजको कुरा चाहिँ नि सामान्य कुरा हो। हिजोसम्म चाहिँ नि बसपार्क सुधार समितिले हामी यो बसपार्कका टहराहरू आफै स्वयं आफै खाली गर्छौँ भनेर सर्वदलीय सर्वपक्षीय बैठकमा त्यो कुरा उहाँले आफै लिखित कमिटमेन्ट गर्नुभएको थियो र हिजो समयावधि सकिएको थियो। आज हामी खास यहाँ अनुगमन गर्न आएको, के छ अवस्था भनेर आएको। यहाँ चाहिँ उहाँहरू स्वयं आफै चाहिँ खाली गर्दै हुनुहुन्छ, राम्रो कुरा हो र यो खाली हुँदै पनि छ। अब मलाई लाग्छ आज भोलिसम्ममा खाली हुन्छ।
जस्तो तपाईँ आउँदाखेरि चाहिँ स्थानीयमा एक प्रकारको आक्रोश देखियो होइन, तपाईँ उहाँहरूसँग इन्टरेक्सन पनि हुन पाएन।
होइन, अब यो स्वाभाविक होइन, यसो स्वाभाविक रूप हो होइन। अब यहाँ 20 वर्षदेखि बसिरहेका व्यवसायीहरूलाई यो ठाउँ छोड्दाखेरि सकभर नछोड्न पाए हुन्थ्यो भन्ने पनि लागेको हुनसक्छ नि त। हामीले चाहिँ नि कसैलाई यहाँबाट सडकमा पुर्याउन खोजेको पनि होइन। यो ठाउँमा थप केही परियोजनाहरू चाहिँ नगर विकासले सञ्चालन गर्नुपर्ने भएको हुँदा प्रक्रियागत ढङ्गले उहाँहरूलाई अनुरोध गरेको हो। यसलाई धेरै अन्यथा लिनुपर्ने, अतिरञ्जित बनाउनु पर्ने कुरो केही पनि छैन।
संरचना हुनाले के संरचना बन्छ अहिले पनि उहाँहरूलाई स्पष्ट हुनु, नगरवासीलाई बताइदिन्छ के भन्छ?
होइन, संरचना यहाँ पहिला पनि सुन्नुहोस्, तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने पहिला पनि यहाँ चाहिँ डिपिआर सहितको संरचना बन्दै गर्दा यस्तै अवरोधले काम रोकिएको हो। र अहिले हाम्रो मन्त्रालयसँग कुरा, हाम्रो आफ्नो स्थानीय स्रोत र साधन परिचालनको कुरामा पनि हामी निर्माण कुनै पनि परियोजना निर्माण गर्दा साइड क्लियर त हुनुपर्छ नि।
हजुर।
साइड क्लियर नभएर त अहिले कुनै निर्माण व्यवसायले हाम्रो ठेक्का प्रक्रियामा पनि जान मान्दैन नि त। त्यसको कारणले हामीले चाहिँ नीति कार्यक्रममा राखेका छौँ। हाम्रो कोहलपुर चाहिँ कम्प्लेक्स, बिजनेस कम्प्लेक्स बनाउने भन्ने चाहिँ हाम्रो नीति कार्यक्रम छ र यो साइड क्लियर भयो भने हामी तत्कालै यहाँ प्रक्रिया सुरु गर्छौँ।
अर्को चाहिँ यो आम रूपमा चासोको विषय के छ भने जस्तो तपाईँहरूले सूचना निकाल्दाखेरि चाहिँ उहाँहरूले स्वैच्छिक रूपमा पनि आफ्नो टहराहरू खाली गरिरहनु भएको छ होइन, सम्भवतः त्यसमा नगर विकास समितिले पनि सहयोग गर्नुपर्छ होला। मेन भए के छ भने नगरपालिकाले जबरजस्ती डोजर लगाउँदैछ।
छैन, एउटा कुरा के बुझ्नुलाई भने कानुन राज्य हुन्छ। एकछिनलाई आवेगमा उत्तेजनामा आए पनि हामी कानुनभन्दा माथि तपाईँ पनि हुन सक्नुहुन्न, म पनि हुन सक्दिनँ। एकछिन हामी आवेगमा आउँला, उत्तेजनामा आउँला, तर हामी त कहीँ न कहीँ कानुनले त बाँधेको छ नि त।
हजुर।
त्यसो भएको कारणले म आवेग र उत्तेजनामा आउने साथीहरूलाई पनि भन्छु, आवेग र उत्तेजनाले राम्रो गर्दैन होइन। त्यसको अन्ततः त्यसको रिजल्ट र परिणाम भनेको चाहिँ दुःखद नै हुन्छ। त्यसो भएको कारणले हामीले सम्पूर्ण प्रक्रिया पुर्याएर, विधि र प्रक्रिया पुर्याएर हामी चाहिँ नि स्थानीय सरकारले संस्थागत ढङ्गले चाहिँ काम कारबाही अगाडि बढाएको छ। यसमा सबै आम नागरिकहरू, कोहलपुरवासी, कोहलपुरमा क्रियाशील सम्पूर्ण राजनीतिक दलहरू, यहाँ कसैको पनि विमति छैन, कुनै पनि राजनीतिक दलको विमति छैन, कुनै पनि नागरिकहरूको विमति छैन।
हजुर।
मैले अघि पनि भने, स्वाभाविक रूपमा वर्षौँदेखि व्यवसाय गरिरहेका साथीहरूलाई अलिकति अन्याय भएको महसुस, अलि धेरै दिन अरू वर्ष बस्न पाए हुन्थ्यो कि भन्ने लागेको मात्रै हुनसक्छ र उहाँहरू स्वयंले पनि बुझिसक्नु भएको छ यो राज्यको सम्पत्ति हो। यसलाई चाहिँ नि आज यतिका वर्षसम्म राज्यले सहुलियत चाहिँ नि भाडा दरमा उहाँहरूलाई व्यवसाय गर्न दियो। कतिपयले चाहिँ नि मनङ्के आम्दानी पनि गर्नुभयो, कतिपयको जीवनस्तर माथि पनि उठ्यो। त्यसको कारणले उहाँहरूले चाहिँ अब नगर विकास, नगरपालिका, कोहलपुर स्थानीय कोहलपुर नगरवासीहरूलाई चाहिँ हार्दिक आभारसहित धन्यवाद दिएर उहाँहरू चाहिँ यहाँबाट बिदा हुँदै हुनुहुन्छ।
जस्तै उहाँहरूले भन्नुभएको छ हामी आफै खाली गर्दै थियौँ, तर उहाँहरू आएर मात्रै हामी आकर्षित भएको।
त्यो राम्रो पक्ष होइन। यो त सार्वजनिक ठाउँ हो नि, यो त सार्वजनिक ठाउँ हो नि। यहाँको नगर प्रमुख यो बस पार्कमा आउनै नपाइने भन्ने छ, यहाँका मिडियाहरू आउनै नपाइने भन्ने छ, यहाँ राजनीतिक दलका व्यक्तिहरू आउनै नपाइने भन्ने छ। हाम्रो हिजोसम्मको सहमति अनुसार यहाँको वस्तुस्थिति के छ भनेर हामी अनुगमनमा आएको। अनुगमनमा आउँदै गर्दा उहाँहरू उत्तेजित हुन्।
अघि डोजर पनि ल्याउनु भएको थियो होइन, अवरोध पनि भयो नि, त्यो तपाईँको त्यो इन्टेन्सन चाहिँ बुझिन्छ।
होइन, तपाईँले के प्रश्न होइन, प्रश्न के हुनुहोस् भने जो साथीहरू नियमअनुसार, जो साथीहरू कानुन अनुसार, जो सम्झौता अनुसार खाली गर्नुहुन्छ गर्नुहुन्छ, खाली गर्नु भएन भने त कानुनै छैन र फेरि त्यो बेला त कानुन आकर्षित हुन्छ नि। यति मात्रै हो।
त्यो भनेको डोजरै लगाउनु पर्ने अवस्था हुन्छ।
डोजर लाग्ला, अब कसरी हुन्छ, हामीले चाहिँ यो ठाउँ खाली गर्नुपर्छ, त्यो अन्तिम विकल्प हो।
अर्कोतिर जस्तै यो चुनाव पनि नजिकै छ होइन, मेयरले चाहिँ यो चुनावी एजेन्डा बनाएलाई भन्ने पनि आरोप छ, तपाईँलाई के भन्नुहुन्छ यसमा अलिक स्पष्ट पारिदिनुहोस्।
चुनाव कहिले घोषणा हुन्थ्यो थाहा छैन, तर यो ठाउँ खाली गर्ने भनेर चाहिँ नि पहिला निर्णय भएको। तपाईँले हेर्न सक्नुहुन्छ नगर विकासको होइन, यहाँका सर्वदलीय संयन्त्र, सर्वदलीय पार्टीका निर्णयहरू हेर्न सक्नुहुन्छ। यो संरचना र चुनावको तालमेल कहीँ पनि मिल्दैन। अहिले कोइन्सिडेन्टली चाहिँ चुनाव र यो सँगसँगै पर्न भएको चुनाव सङ्घीय सरकारले सङ्घीय र प्रदेशको चुनाव गरिरहेको छ, हामी स्थानीय सरकारले गर्ने काम हामीले गरिरहेको छौँ। यसमा कोही व्यक्ति विशेषलाई जोड्न पनि जरुरी छैन, कुनै राजनीतिक दललाई जोड्न पनि जरुरी छैन। मैले अघि भनिसकेँ, मलाई लाग्छ आजका दिनमा कुनै पनि राजनीतिक दलको व्यक्ति, कुनै पनि राजनीतिक दल कोहलपुरमा सरकार राख्ने प्रबुद्धता जमाउने साथीहरू, व्यक्तित्वहरू, कोही नागरिक पनि यो नगरपालिकाले गरेको संस्थागत निर्णयका विरुद्धमा कोही पनि हुनुहुन्न।
जस्तै उहाँहरूको भनाइ छ नि चाडबाडको बेला मात्रै किन जोसिनुहुन्छ भन्ने भनाइ, जस्तै पहिला तिजको बेला भएको थियो, अहिले दसैँ तिहारको बेला भएको छ भनेर उहाँहरूले भन्नु।
होइन, चाडबाड होइन यो हामी होइन, सुन्नु न, नेपालमा तपाईँ कुन महिनामा चाड आउँदैन मलाई बताउनुहोस् त। वैशाखमा चाड छैन, जेठमा चाड छैन, असार कुन महिना त्यस्तो छ नेपालीहरू हिन्दूहरूको चाहिँ चाड नभएको महिना? त्यसो भएको कारणले यो चाड, गर्मी, जाडो, शीतलहर यो होइन, सरकारले चाहिँ नि आफ्नो नीतिगत निर्णय गरेर काम गर्छ।
अन्तिममा चाहिँ अब संरचनाहरू खाली पनि हुँदैछन्, सम्भवतः उहाँहरूले तपाईँहरूलाई नै सहयोग गरिरहनु भएको छ होइन, अब उहाँहरूको पनि केही आशा हुनसक्छ नगरपालिका अथवा नगर विकास समिति र स्थानीयहरूको संयोजकत्वमा संयोजनमा चाहिँ कसरी खाली हुन्छ यो?
हो, हामीले के भनेका थियौँ भने अन्तिम पटकको सर्वदलीय बैठकमा बजार सुधार समितिले हामीलाई के भने, हामीसँग के सम्झौता गरेका थियो भने असोजको मसान्तसम्म हामी यो खाली गर्छौँ। खाली गर्दै गर्दा त्यहाँ चाहिँ नि कोही घरबार विहीन हुनुहुन्छ, कोही अत्यन्तै निम्न वर्गको हुनुहुन्छ, यहाँबाट उठ्दै गर्दा उहाँको व्यवस्थापन हुने ठाउँ छैन भने त्यसको जिम्मा हामी लिन्छौँ भनेर हामीले भनेका छौँ। संस्थागत तरिकाले सौहार्दपूर्ण वातावरणमा त्यो समितिले हामीलाई सिफारिस गर्छ भने हामीले 8-10 चाहिँ त्यस्तो विपन्न परिवारका कोही नागरिक हुनुहुन्छ भने 13 जना निर्णय गरेको त्यो भित्र रहेर हामी चाहिँ उहाँलाई व्यवस्थापन गर्न सक्छौँ।
13 जना भन्ने निर्णय भएको छ।
तर त्यसमा इमान्दारिता हुनुपर्छ। त्यसमा फेरि गरिबका नाममा टाँठाबाठा समितिका चाहिँ जान्ने बुझ्ने मान्छेहरूले त्यो अवसर पाउनुहुन्न। त्यो हामीले निवेदन लिएका छौँ, निवेदन मागेका छौँ, केही निवेदनहरू परेका छन्। त्यो निवेदनमा हामी भोलिदेखि छलफल गर्छौँ। उहाँहरूको स्थायी बसोबास नगरको कुन वडामा हो, त्यो वडासँग समन्वय गरेर उहाँ वास्तविक चाहिँ विपन्न हो कि होइन त्यो अभिलेख लिएर वास्तविक विपन्न हो भने हामी चाहिँ व्यवस्थापन गर्छौँ।
कुनै पनि हालतमा खाली हुन्छ त्यो भने।
खाली त भइसक्यो, हुँदैछ नि। अब यो कुनै पनि हालतमा यसलाई कसैको प्रतिष्ठासँगको विषय नै होइन, कोहलपुरको प्रतिष्ठासँग जोडिएको विषय हो। स्वयं व्यक्तिहरूले बुझेर यसलाई चाहिँ खाली गर्ने प्रक्रिया हो।
हस्, धन्यवाद प्रतिक्रियाको लागि।
हस् त, धन्यवाद।